गोर्खा भर्ती सेलेक्सन इन्टेक 27 आज डे 2 सुरु हुँदैछ भने कल फरवर्ड भएको भन्दा चाहिँ धेरै कम भाइहरू हिजो क्याम्पमा उपस्थित भएको बुझिन्छ। धरान, सुर्खेत र पोखरामा आज चाहिँ कुन कुन जिल्लाहरू प्रवेश गर्दैछ भने डकुमेन्टहरू भाइहरूले डकुमेन्ट राम्रो चेक गरेर चाहिँ क्याम्प एन्ट्री हुनु होला। Welcome everybody to Urgyen Wang Vlogs र तपाईँहरू सबैलाई गोर्खा सेलेक्सन अपडेटमा स्वागत गर्न चाहन्छु। र आज 29th April 2026 र आज डे 2 गोर्खा सेलेक्सन ब्रिटिस आर्मीको चाहिँ धरान, सुर्खेत र पोखरामा चाहिँ डे 2 आज चल्दैछ। र डे 2मा चाहिँ आज पोखराबाट अथवा पोखरा ब्रिटिस क्याम्पमा चाहिँ तपाईँको धादिङ जिल्ला र नवलपुर जिल्लाको भाइहरू 120 जना चाहिँ कल फरवर्ड भएको छ र 120 जना भाइहरू आज क्याम्प एन्ट्री हुन पर्छ। र धरानमा चाहिँ फेरि आज पनि झापा जिल्लाको, हिजो पनि झापा नै थियो, आज पनि झापाको 120 जना भाइहरू चाहिँ कल फरवर्ड हुँदैछ भएको थियो भने 120 जना भाइहरू चाहिँ आज क्याम्प एन्ट्री हुँदैछ। र सुर्खेतमा चाहिँ जम्मा अब त्यहाँ थोरै छ, सुर्खेतमा चाहिँ 70 जना चाहिँ रोल्पा जिल्लाको भाइहरू आज क्याम्प एन्ट्री हुँदैछ। र यो थियो आजको जिल्लाहरू क्याम्प एन्ट्री हुने। अनि हिजोको प्रस्तुति, हिजो थोरै भाइहरू सायद अब अहिले 12को इक्जामहरू पनि चलिरहेको छ, यो 12को इक्जामले पनि डिस्टर्बेन्स भयो होला, भाइहरू कतिपय भाइहरू चाहिँ भाग लिन आउनु सक्नु भएन भने अब पानी पनि परेको थियो हिजो पोखरातिर, धरान सुर्खेतमा के थियो त्यो थाहा भएन र कतिपय अब प्राविधिक कुराहरूले गर्दा पनि अनुपस्थिति हुनुभयो होला। र हिजो चाहिँ पोखरामा अराउन्ड 60% भाइहरू, हिजो 100 जना हो नि त कल फरवर्ड भएको, हिजो चाहिँ अराउन्ड 60% भाइहरू चाहिँ पार्टिसिपेट गरेका थिए हिजोको सेलेक्सनमा। अनि सुर्खेततिर पनि धेरै कम, सुर्खेततिर पनि अराउन्ड 13 to 15% भाइहरू चाहिँ हिजो पार्टिसिपेट गरेको बुझिन्छ। साथसाथै धरानमा अलिकति बढी, धरानमा चाहिँ पूर्वेली जिल्लाहरूमा चाहिँ झापाको भाइहरू चाहिँ अराउन्ड 75% भाइहरूले चाहिँ हिजो चाहिँ भाग लिनुभयो। र विगत 2026को र अहिले 2027को पर्फर्मेन्सलाई हेर्नुपर्दा भाइहरूले राम्रै पनि गरेको जस्तो लाग्छ। हिजो जति भाइहरूले प्रस्तुति आफ्नो गरेर आउनुभयो, एजुकेसन, इङ्ग्लिस र म्याथ्स र हिप्सहरू, पहिला हिप्समा धेरै फालिने यस्तो हुन्थ्यो नि त, भाइहरूले राम्रै सिकेर जानुभएको रहेछ भन्ने बुझिन्छ। भाइहरूले राम्रै हिप्सहरू सिकेर जानुभएको रहेछ, अलर्ट भएर सतर्क भएर जानुभएको रहेछ भन्ने पनि बुझिन्छ। अब केही भाइहरू त फालिन्छ, अब हिप्स हान्नु नसकेर, त्यो आफ्नै ठाउँमा छ, रङ चाहिँ नहान्नुहोस् होइन, फेयर हिप्स हान्नुहोस्। र राम्रै भाइहरूले चाहिँ हिजो पनि कटाएको चाहिँ बुझिन्छ। जे होस् थोरै पछि राम्रै कटाएर आउनुभयो। इङ्ग्लिस म्याथ्सको तपाईँहरूको नम्बर पनि तपाईँहरूलाई चाहिँ सुनाएको बुझिन्छ, तपाईँहरूको इङ्ग्लिस म्याथमा कति आयो हिजो भन्ने पनि बुझिन्छ भाइहरूबाट। र पेपर्सहरू होइन, अब एजुकेसन पेपर्स कस्तो आउँछ के आउँछ भन्ने तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्। यो तपाईँको एकाडेमिक चाहिँ कलेजको तपाईँहरूको स्कुलको इक्जाम होइन, तपाईँको एउटा बेसिक लेभलमा चाहिँ क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई सेट भएर आएको हुन्छ। र त्यही तपाईँहरूको बिजिएन वेबसाइटमा जस्तो छ, बिजिएन वेबसाइटभित्र जस्तो प्याटर्न छ त्यही प्याटर्नमा चाहिँ तपाईँहरूलाई क्वेसन आएको पनि छ र त्यसरी नै आउनेछ। त्यही अनुसार चाहिँ तपाईँहरूले प्रिपेयर भएर जानु होला। र डकुमेन्टमा भाइहरू भन्दा भन्दै मैले कति भिडियोहरूमा भन्दा भन्दै पनि डकुमेन्टमा भाइहरू फालिनुहुन्छ, अझै पनि मेरै आफ्नै स्टुडेन्टहरू पनि फालिन्छ। यसमा चाहिँ कसको कमजोरी होला र यो डकुमेन्ट चाहिँ राम्रोसँग चेक गरेर जानुहोस् भन्ने विनम्र अनुरोध साथसाथै क्याम्प पस्ने टाइम बिहानको 7 बजीभन्दा अगाडि चाहिँ तपाईँहरू क्याम्पको गेटमा पुगिसक्नुहुनेछ। अब अरू अपडेटको लागि फेरि लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोला भन्दै यहाँबाट बिदा लिन चाहन्छु। Have a great day, everybody. Take care. Bye bye.